दर्शक महानुभावहरू, आरा धरानलाई बचाउनको लागि तटबन्धको निर्माण गरिँदैछ। आज जना 150-200 जनाले काम गरिराख्नु भएको छ, ढुङ्गा ओसारिराख्नु भएको छ, सकेसम्मको पावर युज।
सम्पूर्ण श्रमदाताहरूले सहयोग गर्नुभएको छ। हिजो 5मा गर्नुभयो, अस्तिको दिन चाहिँ हाम्रो के अरे बगरकोटको पुलमा गर्नुभयो।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला यो देखिराख्नु भएको छ आरा धरान। 16 गतेदेखि नेपालमा 17 गतेदेखि मनसुन सुरु भएको छ। मनसुन सुरु भए लगतै धरानको विभिन्न ठाउँमा बाढीले क्षति पुर्याउँदैछ। त्यसैले गर्दाखेरि आज यो आरा धरानलाई बचाउनको लागि यहाँनिर चाहिँ तटबन्ध निर्माण गर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म त्यो बारेमा जानकारी गराउन चाहन्छु र यो भइरहेको श्रमदान जुन चाहिँ आरा धरानलाई बचाउनको लागि चाहिँ भइरहेको छ श्रमदान, त्यो श्रमदान स्थलतर्फ लैजाँदैछु। दर्शक महानुभावहरू, अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। नमस्कार दाजु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँ चाहिँ यसरी श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, भर्खर भर्खर 1 घन्टा भयो लगभग सुरु गरिएको। तपाईँले देख्न सक्नुहुनेछ खोलामा पानी, यो पानीले चाहिँ यता डाइभर्ट भएर चाहिँ आरा धरानलाई असर पार्छ भन्ने चाहिँ पूर्वानुमान गरेर यति बेला यो काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। यति बेला श्रमदाताहरू सबैजना जुट्नु भएको छ। यसरी लाइन बाई लाइन लाइनबद्ध भएर उहाँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अरे आउँदैछ बडे मानको हाम्रो सत्य भाइले आज चाहिँ, ल सत्य भाइले आज दिएछ ज्यान अनुसारको। ल है ठिक छ है, ज्यान अनुसारको दिएको छ है, ज्यान अनुसारको मान्नुपर्छ। ल सब श्रमदाताहरू पर खोलाबाट कोही ढुङ्गा फुटाउँदै हुनुहुन्छ, देख्नुहुन्छ दर्शक महानुभावहरू। एकजना चेली ढुङ्गा फुटाउँदै हुनुहुन्छ, यहाँ नजिकै दिनेश दाई हुनुहुन्छ। दिनेश दाई नमस्कार। फेरि बोल्नै पर्यो के तपाईँहरूलाई बोल्न मन लाग्दैन, हामीलाई फेरि बोलाउनु मन लागिहाल्छ, फेरि
नमस्कार हजुर विज्ञानजी। हजुर होइन, ठिकै छ, ठिकै छ। होइन, त्यो समय र परिस्थितिले मागेको कुरा ठिकै।
परिस्थितिले मागेको होइन।
हजुर हजुर, त्यस्तै हो।
त्यसले गर्दाखेरि के छ थोरै आजको यहाँको श्रमदान बारे जानकारी गराइदिनु न, किन भइरहेको छ, के को लागि भइरहेको छ, कहिलेसम्म हुन्छ, यो बारे थोरै जानकारी गराइदिनु न।
हजुर हजुर हजुर, यहाँहरूलाई सरासर भन्नुपर्दाखेरि आज चाहिँ मेयर साहबले स्टार लेख्नु भएको थिएन कि आज श्रमदान हुन्छ भनेर हामी ढुक्कै थियौँ। तर मेयर साहबले करिब 8:35-40 मिनटमा एउटा चाहिँ स्टार्सहरू लाउनु भयो। त्यो पछाडि हामीले चाहिँ यो लोकेसनमा चाहिँ आरा धरानलाई बचाउनका लागि यो ग्याबिन वाल यहाँ हाल्ने निर्णय गर्नुभयो। त्यस कारणले गर्दा अनि उहाँले हामी केही व्यक्तिलाई चाहिँ माथि जानु, म चाहिँ आज आउँदिनँ, अफिसमा पनि ग्राहकहरूको सेवा ग्राहकहरूको चाहिँ काम गर्नुपर्छ, तपाईँहरू जानु भनेर भन्नुभयो। त्यही उहाँले लगाउनु भएको देखेपछि हाम्रो श्रमदाताहरूको बृहत उपस्थिति छ। हामी करिब 10:30 10:45बाट सुरु गरेको अहिलेसम्म 4-5वटा भरिसकेका छौँ र ढुङ्गा कलेक्सन गरिरहेका छौँ। र अब हामीलाई केही 3-4वटा लाउनु पर्ने छ। आज यो चाहिँ छिटै सकिन्छ भन्ने हामीले हजुर आशा गरेका छौँ।
ए आजै सिद्ध्याउने?
हजुर यति मात्रै यहाँ अब यहाँ एक लहर दुई, अब माथि यो माथि टप लाइनमा एक लहर मात्रै बाँकी छ भन्दाखेरि ढुङ्गा भयो भने छिटै सकिन्छ। र ढुङ्गा चाहिँ फेरि यहाँको टिप्न नपाइने खोलाको अलिक टाढा टाढोबाट ल्याउनु परेको कारणले गर्दा अलिकति समय लागेको अवस्था छ। त्यस हजुर
ए भनेपछि हजुर, भनेपछि आज हामीले यो आरा धरानलाई बचाउनको लागि मुख्य हाम्रो योजना त्यही अनुसार चाहिँ हाम्रो काम भइरहेछ।
हजुर भूमिका हजुर हजुर काम भइरहेछ। र अनि सम्पूर्ण श्रमदाताहरूले सहयोग गर्नुभएको छ। हिजो 5मा गर्नुभयो, अस्तिको दिन चाहिँ हाम्रो के अरे बगरकोटको पुलमा गर्नुभयो। यहाँ सम्पूर्ण दाता र श्रमदाताहरूलाई हामी यो जो हाम्रो टिमको तर्फबाट र हाम्रो चाहिँ नगर प्रमुखको तर्फबाट हार्दिक धन्यवाद। सदा तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी हरेक ठाउँमा हरेक मेयरहरूको साम्पाङको विकासका कुराहरूमा सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो हामी एक्लैले, यो चाहिँ मेयर हर्क साम्पाङ एक्लैले, म एक्लैले हुने कुरा छैन, यो हाम्रो मेयर साम्पाङको भिजन हो। तर यसको लागि साथ दिनको लागि सम्पूर्ण तपाईँहरू श्रमदाता दाताहरूको चाहिँ साथ सपोर्ट भएकै कारणले गर्दा हामी सफल भएको हामीले महसुस गरेका छौँ। र यहाँहरूलाई अब आउने दिनमा यस्ता थुप्रै कुराहरू हुँदैछन्, थुप्रै विकासका कुराहरू चाङ लागेका छन्। क्रमशः रूपमा हामी चाहिँ गरिरहेका छौँ अगाडि। यसमा हजुरहरूको साथ सपोर्ट सहयोगको हामीले आशा राखेका पनि छौँ।
ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई जानकारी गराइदिनु भएकोमा। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो दिनेश राई, दिनेश दाजु म चाहिँ भन्छु होइन, उहाँले जानकारी गराउनु भयो आज यो के काम भइरहेको छ भन्ने बारेमा र प्रत्यक्ष रूपमा तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ आरा धरानलाई बचाउनको लागि यहाँ बृहत नै भनौँ न यत्रोजना 150-200 जनाले काम गरिराख्नु भएको छ, ढुङ्गा ओसारिराख्नु भएको छ, सकेसम्मको पावर युज गरेर उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यसलाई बृहतै भन्नुपर्ला दर्शक महानुभावहरू, श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, खोला बढी नै रहेको छ। अब मनसुन सुरु भइसक्यो, खोला अझै पनि बढ्छ। अघि पनि मैले जानकारी गराएँ, यहाँनिर यति बेला आरा धरानलाई बचाउनको लागि चाहिँ श्रमदान भइरहेको छ। यता छेउछाउतिरको ढुङ्गाहरू सबै बोक्न सकिने ढुङ्गाहरू सबै बोकेर लगिसक्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ माथि चाहिँ काम भइरहेको छ, काम गरिराख्नु भएको छ। उहाँहरू एकदमै उत्साहपूर्ण तरिकाले काम गरिराख्नु भएको छ। आज यद्यपि बिहान चाहिँ यो काम हुन्छ भन्ने जानकारी थिएन, बिचमा चाहिँ मेयर साहबले आरा धरानलाई बचाउनको लागि तपाईँले श्रमदान गर्नु पर्यो भन्ने स्ट्याटस दिइसकेपछि हतार हतार सबैजना चाहिँ आउनुभएको छ र यसरी काम हुँदैछ। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला भने चाहिँ यसरी यो काम भइरहेको छ। दर्शक महानुभावहरू, यो पाइप चाहिँ के को भन्दै हुनुहुन्छ होला तपाईँहरूले, यो पाइप निकै ठुलो छ। यो पाइप चाहिँ यहाँबाट चाहिँ हाइड्रो निकालिएको थियो, तर्क मगर हुनुहुन्थ्यो। यसको लागि चाहिँ यसको सबै कामहरू मिलाउने, सबै टेक्निकल पाटोहरू सबै कुराहरू हेर्ने तर्क मगर हुनुहुन्थ्यो। हाइड्रोको लागि लगिएको पाइप हो दर्शक महानुभावहरू यो चाहिँ। र यति बेला भन्न चाहन्छु, खोला निकै नै बढ्दो खोल्सा भनौँ न, यो खोला खोला नै हो। यो खोला चाहिँ बढ्दो अवस्थामा छ। नेपालमा जम्मा 5 प्रकारका चाहिँ नदी खोलाहरू छन्। ती नदी खोलाहरू मध्येमा यो चाहिँ हिउँदको बेलामा नबग्ने र बर्सातको बेलामा चाहिँ भल बग्ने खोला यो खरे खोला अन्तर्गत आउँदछ। दर्शक महानुभावहरू, वर्षाको समयमा यसले यति वितण्ड बताउँछ, यति ठुलो आउँछ, यो के भन्नु अब सबै भनेर साध्य नै हुँदैन दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि आज यसरी चाहिँ श्रमदाताहरू खोलामा नै पुरा लाइन बसेर उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। खोलाभित्रको निकाल्न पाइँदैन, किन भन्दाखेरि खोलाभित्रको चाहिँ निकाल्यो भने गहिरिन्छ भनेर चाहिँ मास्तिरबाट निकै मास्तिरबाट चाहिँ फुटाएर ढुङ्गा ल्याउनु परेको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यसरी चाहिँ काम भइरहेको छ। यसरी निकै उत्साहपूर्ण काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। बर्सातसँगै आरा धरानलाई चाहिँ अब बगाउन सक्ने पनि असर पुर्याउन सक्ने भनेर यो चाहिँ श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। कति चिसो पानी रहेछ यो त। अब यहाँ ब्रेक भएछ, म यहाँबाट जान्छु उता पारीसम्म जान्छु, पारी गएर खिच्ने कोसिस गर्छु है म चाहिँ। ओहो भाइ त मेरो विद्यार्थी जस्तो देखिन्छ त, हो नि। हेलो, के छ? अनि म त आज मात्र देखेँ श्रमदानमा, के हो अरू बेला नै आइन्छ?
सधैँ भ्याउँदा
ए भ्याउँदाखेरि आइन्छ। ए ल ल, नाम त के भयो मैले बिर्सेँ?
मेरो यतिमा
ए हो हो, प्रीतिमान। कहाँ के पढेको छ आजकल?
छैन, कहाँ पढ्नु छैन छैन सर, त्यतिकै।
पढेको छैन? अनि पढाइ त निकै राम्रो छ स्कुल लेभलमा होइन?
त्यस्तै पढेर के गरिन्छ जस्तो लागेन नि, छोडेको।
ल ल रमाइलो रमाइलो, ओके ओके, ल ठिकै छ, काम गरौँ। काम गर्ने मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन दर्शक महानुभावहरू। यसरी पुरै यहाँ श्रमदाताहरू हेर्नु यहाँनिर थाकेर पुरै ढुङ्गा खोलाबाट ढुङ्गा निकाल्दै हुनुहुन्छ। यो ढुङ्गा त पुर्याउन सकिएला र ए पृथ्वीमान बिस्तारै ढुङ्गा उछिनेर आँखामा लाग्ला फेरि। मैले भन्दैछु यो सेफ भएर नगर भाइ, सेफ हुँदैन यो। ओए आइडिया पुर्याएर मात्रै। ल मान्छेहरू ज्यान अनुसारको काम हुँदैछ है, ढुङ्गा चाहिँ खतरा ज्यान अनुसारको ढुङ्गा पल्टाइँदैछ। ल यसरी काम भइरहेको छ, पुरै श्रमदाताहरू व्यस्त हुनुहुन्छ। यहाँ बढी पनि हुनुहुन्छ, जहिले नियमित श्रमदाता बढी हुनुहुन्छ। नाम त मैले बिर्सेँ उहाँको। यहाँ हाम्रो हात उठाइराख्नु हुने ह्याटवाला बढी,